वास्तविक जीवनको कुराकानी के हुँदो रहेछ, हामीले पढेको कुराकानी के हुँदो रहेछ भन्ने पनि यसो छुट्याउनु पर्छ कि, त्यो पनि जान्नुपर्छ है। त्यो जान्यो भने चाहिँ भाषा पढे के हुन्छ भने ए यस्तो हुँदो रहेछ है भनेर पढ्यो पढ्यो अन्तिममा गएर अन्यलमा पर्ने होइन, हामी डिफ्रेन्सेसहरू पनि पत्ता लगाउँदै अगाडि बढ्नुपर्छ है। ल 12 नम्बरको भनेपछि रे दाइज्यू निकाको कतिमा छौँ हामी? 4 नम्बर।
हामी मोन्दाई।
रेस्पोन्डिङै भइरहेको छैन, आउनु मोन्दाई।
हजुर। ए रेन्स्यु सी पनि बाँकी छ सेन्से, अलिकति।
रेन्स्यु सी पनि बाँकी छ।
रेन्स्यु सी सीको दुईटा बाँकी छ।
हजुर। हजुर।
निबानबाट बाँकी होला है, इचिबानसम्म सकिएको छ।
हजुर।
खाबुकी सकिएको छ। ल हिजो दुई तिनजना साथीहरू बोल्नु भएको थिएन। सुषमा महर्जन सान, सबिन सान, ल यो कन्भर्सेसन गर्नु पर्यो। सबिन सान धेरै पछि आउनुभयो त। ल निबानको कन्भर्सेसन गर्नु त सुषमा सान र सबिन सानले। टाइम हामीसँग थोरै छ, अलिकति भन्ने बित्तिकै ट्याक्कै यसो रेडी भएर बस्नु पर्यो है, पढ्नलाई पढ्नकै ठाउँमा आउनु पर्यो।
हाई सेन्से, म यहीँ छु, मेरो माइकै अन नभइरहेको।
ल तपाईँले वानको भन्नु पर्यो, अनि त्यस पछाडि यो भन्नु पर्यो, एक्जाम्पल पनि भन्नु पर्यो, इचिबानको नि भन्नु पर्यो। सुषमा सान खै त सुषमा महर्जन बोल्नु भएको छैन। राजन सान सबै अफिसमै हो कि बोलाएको कोही बोल्नुहुन्न।
हाई
तपाईँले भन्नु पर्यो। ल बी तपाईँले, ए हाम्रो सबिन सानले भन्नुहुन्छ। ल सुरु गरौँ।
お茶はいかがですか？
ありがとうございます。
गरेको होइन रहेछ।
गरिसके हो, भने मात्र छ। ल
熱いのと冷たいのとどちらがいいですか？
熱いのをお願いします。
熱いの。ल अर्को एक नम्बरको पनि भन्नु त, इचिबानको पनि तपाईँहरूले एक्सचेन्ज गरेर भन्नुहोस् है, कोताई चेन्ज गरेर ए भन्नु भएले बी भन्नुहोस्, बी भन्ने भएले ए भन्नुहोस्। लはい、じゃあ交代してロールプレイをお願いします。会話お願いします。はい、読んでください。
飲み物はいかがですか？
飲み物はいかがですか？
ありがとうございます。
ビールとワインとどちらがいいですか？
ビールのお願いします。
बिरु बिरु फेरि भन्नु त।
ビールのビールの
बिरु नो ओ ओनेगाइसिमास भन्नुभयो हो।
ओने
ल बिरु नो भनेको चाहिँ के हो मलाई भन्नु, बिरु नो ओ भनेको के हो मलाई भन्नु न।
हजुर।
बिरु भनेको त बियर भयो है, तपाईँलाई थाहा छ त्यो।
बिरु बिरु मात्रै हुन्छ।
बिरु मात्र हुन्छ नि, नो किन राख्ने र?
Recording in progress.
पर्दैन है नो राख्न। ल बिरु ओ ओनेगाइसिमास।
बिरु
अब तपाईँहरूलाई नि कसैले केही भन्यो भने कुन खाने कुन खाने, यो प्याटर्न कुन थियो? नानी नानी तो नानी नानी तो तोचिरागा इदेसका भन्ने है प्याटर्न, यो हामीले पढिसकेको छ एउटा। ल यो प्याटर्न थाहा हुन्छ भनेर हो।
हजुर।
अर्को निबान छ, निबान मिका राणा सान र सुस्मिता राई सान।
こちらはいかがですか？
いかがですか？ Susmita राईले भन्नु भएन। अस्मिता पाण्डे।
सेन्सेई।
ल, तपाईँले भन्नु पर्यो।
कुन चाहिँ सेन्सेई? मैले टूको 2番को?
हजुर।
अनि मसँग को हो?
बीको भन्नु कि मैले एको भन्नु? こちらはいかがですか？
ありがとうございます。
レモンとミルクとどちらがいいですか？
レモンをお願いします。
レモンをお願いします。
はい、先生。
ल, ठिक छ। अब क कसको पालो आएको छैन? ल, मलाई क कसको पालो आएको छैन, उहाँहरूले एकचोटि नाम भन्नु त। हिजो र आजमा क कसको पालो आएन, उहाँहरूले मलाई नाम भन्नुहोस्। आज तपाईँहरूलाई म अलिकति अर्कै कुरो सोध्छु ल। अलि अर्कै विषयवस्तु हुन्छ ल। यही दुईटा पढेको विषयवस्तुलाई तपाईँहरूलाई नहेरिकन भन्नुपर्ने हुन्छ। कसको पालो आएको छैन? त्यसो भनेपछि कोही मेरो पालो आएको छैन भनेर भन्नै भन्नुहुन्न कि कस्तो समस्या।
練習しमा मात्रै कि सेन्सेई, कुनैमा पनि?
ल, म जुनैमा पनि हुनसक्छ, 練習しमै भन्ने पनि भएन, जेमा पनि हुनसक्छ।
हिजो र आजमा कोही एक शब्दै नबोल्नु भएको
ए।
ल, एक शब्दै नबोल्नु भएको, मेरो पालो आएको छैन भन्नुहुन्छ भने। यत्रो सुन्यो, 2 दिनसम्म सुन्यो, अरूले भने आइडियाहरू पनि थाहा भयो होला, धेरै कुरो बुझिया होला, नबुझिया भए म बुझाउँछु। तर एटलिस्ट म ट्राई गर्छु भन्नु पर्यो। भन्नु भएन भने म अटोमेटिकल्ली नाम बोलाउँछु दुईजना, दुईजनाले यसको बारेमा चाहिँ भन्नु पर्यो है भन्ने कुरो राखौँला ल।
35 जना हुनुहुन्छ।
सबै बोल्नु भएको रहेछ सेन्सेई, पढौँ अब।
ओके। अनिल राई आज आउनु भएको छैन।
हुनुहुन्न।
ओके।
छ, देखाइरहनु भएको छ।
はい、先生、म भर्खर आइपुगेँ।
ए, हुनुहुन्छ। ल, तपाईँले र नोएल सानले के गर्नु पर्यो भन्दाखेरि नि, तपाईँको रेस्टुरेन्टमा नोएलजी आउनुभयो मानौँ है, तपाईँ रेस्टुरेन्ट साहु, अब यहाँ त्यहाँ काम गर्ने मान्छे ABCD हुनुहुन्छ, नोएलजी चाहिँ कस्टमर हुनुहुन्छ, उहाँ आउनुभयो है। अनि अर्को एकजना साथी चाहिँ को भने नोएल सान पछाडि परिस्मा सान चाहिँ साथी आउनुभयो है। तपाईँले दुईजनालाई वेलकम गर्ने, अनि दुईजना साथीहरू चाहिँ आएर त्यहाँ रेस्टुरेन्टमा आएर कुराकानी गरेर तपाईँलाई के गर्नुहुन्छ भन्दाखेरि कुन खाने, के खाने भन्ने जस्तो कुराकानी गरेर अर्डर दिनुहुन्छ। ल, त्यो भन्न सकिन्छ? नोएल सान, अनिल सान, परिस्मा सान।
はい、先生。
ल, तपाईँहरूले के गर्नु पर्यो? उहाँ पसले, वेटर, जेसुकै भनौँ, तपाईँ रेस्टुरेन्टमा जानुभयो, नोएल सान पहिले जानुभयो, अनि त्यस पछाडि अनिल सान, अनिल सान होइन, परिस्मा सान जानुहुन्छ। अनि त्यहाँ कुराकानी गरेर तपाईँहरूले के खाने, कसो खाने, कुन मनपर्छ, के मनपर्छ जस्तो भएर एउटा सानो कन्भर्सेसन गरेर एउटा अर्डर गर्नु पर्यो। अनि उहाँहरूले, अनिलजीले ल्याएर टेबलमा राखिदिनु पर्यो। त्यति कुरो। त्यति भन्न के के जानेको छ त्यो कुरोबाट भनौँ त, सुरु गरौँ त। ल, अनिल सान तपाईँबाटै सुरु हुन्छ है। उहाँ नोएल सान आउनुभयो तपाईँको उसमा, ल भन्नुहोस्।
केबाट सुरु गर्ने त?
कस्टमर आयो भने हामीले के भन्छौँ?
いらっしゃいませ。
अनिल सान।
はい、先生。
के हाम्रो यहाँ त कस्टमरले नै いらっしゃいませ भन्नुपर्ने अवस्था आइसक्यो त, के हो पारा? अनिल सान, तपाईँले सक्नुहुन्छ भने म सक्छु जस्तो लाग्छ भन्नु, नत्र म अरूलाई पास गराइदिन्छु।
म सक्दिनँ सेन्सेई।
ल, अस्मिता पाण्डे।
はい、先生、はい、先生。
तपाईँले भन्नु पर्यो, अहिले भनेको कुरो कन्डिसन थाहा छ?
रेस्टुरेन्ट चाहिँ कसको भन्नुभयो अब फेरि म बोल्दाखेरि?
अब तपाईँको रेस्टुरेन्ट।
मेरो रेस्टुरेन्ट?
हजुर।
अनि मेरोमा आउने गेस्टहरू को को हो?
अब आउने गेस्टहरू आउनुहुन्छ, पहिले वेलकम गर्नु न।
いらっしゃいませ。
ありがとうございます。
अब いらっしゃいませ भनेपछि ありがとうございます भन्नु पर्दैन, जे जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ है।
लिनुहुन्छ भन्नु।
है त। उहाँले केही भन्नु भएन, उहाँले तपाईँहरूलाई いらっしゃいませ भन्नुभयो, तपाईँहरूले चाहिँ अब उहाँले नै के भन्नुहुन्छ, के सोध्नुहुन्छ, कतिजना हो, के हो भनेर उहाँले सोध्नुहुन्छ। ल।
मैले सोध्ने सेन्सेई?
अनि तपाईँले सोध्नु पर्यो नि त रेस्टुरेन्टमा आएको ग्राहकलाई।
ला, त्यस्तो त हो र?
हो।
म त यो मलाई यो दिनुहोस् भनेर भन्नेवाला फर्म पो पढाएन र।
अन्त ठिक छ, त्यो भने त्यही भन्नु नि त। अब उहाँले आउनुभयो भने उहाँले अब नोएल सानले मलाई यो दिनुहोस् भन्नुहुन्छ, केही बोल्नु भएन भने जसले जे जे जानेछ त्यही त्यही भनौँ भन्ने कुरो हो कि मेरो।
ए।
नजाने कुरोलाई अड्किन परेन। कस्तो हुँदो रहेछ कन्भर्सेसन सुन्नलाई। भयो, त्यति हो। ल नोएल सान तपाईँ।
ल, म सोध्छु, इकागा देशका के लिनुहुन्छ भने होइन?
इकागा देशका?
अँ।
उहाँले इकागा देशका भन्नुभयो। ल अब त्यस पछाडि परिस्मा सान पनि आउनुभयो अरे रेस्टुरेन्टमा है। अब उहाँलाई ल कुर्सीमा बसाउनु पर्यो पहिले भनेपछि हाइ ओक्याक्सामा दोजो भन्नुपर्छ के। जस्तै कि गेस्ट आउनुभयो भने हाइ कोचिराए दोजो भनेर लानु भएन, हामीले कोचिराए दोजो भनेर लगेको थिएन एउटामा, हाइ हाइते कुदासाई भनेको थियो होला काहीँ होइन। गेस्ट आइसकेपछि हाइ कोचिराए दोजो भन्नु पर्यो। अब उहाँले के माग्नुहुन्छ? ल नोएल सान तपाईँ रेस्टुरेन्टमा आउनुभयो, बसिसक्नुभयो, तपाईँ के भन्ने अब उहाँलाई फटाफट भन्नु त।
ジュースをお願いします。
जुस हो ओनेगाइसिमास भन्नुभयो।
खासीकुमारी मासिता।
खासीकुमारी मास्ता।
トイレ は どこですか？
अरू केही जाने छ?
トイレはどこですか？
ल तोइरे वा दोको देशका भन्नुभयो नोएल सानले।
सोनो बिरुवा हितारी देश।
सोनो बिरुवा हिदारी देश हुन्छ? सोनो बिरु के भने?
बिरुनो।
बिरुनो, सरी।
बिरुनो
नाखाते।
सुगु आसोको देश भन्ने भइहाल्यो नि, ऊ त्यहाँ भित्रै छ भने सुगु आसोको देश है। आचिरा दिएको जाइमास जाने छ यो कुरो। ल अब परिस्मा सान आउनुभयो, नोएल सानसँगै बस्नुहुन्छ है। परिस्मा सान र नोएल सान साथी हो भनेको छ। ल नोएल सानले अब परिस्मा सानलाई के खाने भनेर सोध्नु पर्यो। नोएल सान। नोएल सान।
はい、先生。
ल सोध्नु त परिस्मा सानलाई के खाने भनेर तपाईँ र अब परिस्मा सानको कन्भर्सेसन गर्नु त।
ポリスさん、何がいかがですか？
परिस्मा सान नानीगा यी देशका हुन्छ, नानीगा इखागा देशका होइन, नानीगा यी देशका।
いい です か？何がいいですか？
तोरी सेन्से, मैले यो चाहिँ सुनेको होइन, यो तोरी आइजो भन्छ नि, तोरी आइजो समथिङ के भन्छ नि, यसको एक्ज्याक्ट प्रोनाउन्सिएसन चाहिँ कस्तो?
तोरी आइजो फर्स्ट तोरी आएजु, तोरी आइज भन्छ कसैले कसैले तोरी आएजु हो।
तोरी आइजो है? यो तोरी आइजो।
फर्स्ट अफ अल
यो हामीले वे अर्डर लिँदाखेरि मात्रै भन्ने हो कि अब यस्तै साथीहरूसँग भन्दाखेरि पनि भन्न मिल्छ?
जहाँ भन्दा पनि तोरी आएजु भनेको फर्स्ट अफ अल भने तोरी आएजु ओच्या देमो ओच्या नोइमासो भन्ने, जस्तै कि पहिले चाहिँ चिया खाउँ नि त भन, अनि त्यस पछाडि अरू केही खानु होला कि।
हजुर।
तोरी आइजु भनेको फर्स्ट अफ अल भन्ने कुरा हुन्छ।
त्यसो भए हजुर, तोरी आइजु मिजु ओकुदासाई भन्न मिल्छ?
मिजो कुदासाई होइन, मिजो नोमिमास भन्ने के तपाईँले।
मिजु नोमिमास।
उहाँले नानीगा इदेशका भन्ने मिजु मिजु नोमिमास भन्ने, नोमिमासो।
नोमिमास। हजुर।
अब के भन्ने, तोरी आइजु मिजु भन्ने नि हुन्छ, जे भन्ने नि हुन्छ, जे जानेछ त्यही न भन्नु, मलाई सोध्नु पर्दैन ल।
ओके सेन्से, तोरी आइजु मिजु मिजु मात्रै
भने कुदासाई भन्ने नि भयो। मिजु अब उहाँले चाहिँ इखाका देशका भन्नुभयो, साथी भइसके पछाडि तपाईँले के भन्नुपर्छ भन्दाखेरि नि मिजु कुदासाई पनि भन्नु भएन, मिजु नोमिमास भनेर भन्दा भयो क्या, पानी पिउँछु भन्दा भयो।
मिजु कुदासाई। हजुर। हजुर। ओके सेन्से।
सर्वप्रथम पानी पिउँछु भन्दा भयो। अनि त्यस पछाडि फेरि नोएल सानले के भन्नुहुन्छ, सुमिमासेन भनेर बोलाउनुहुन्छ होला नि त। ल नोएल सान अब बोलाउनु पर्यो वेटरलाई,
सुमिमासेन। सुमिमासेन।
Restaurant waiter.
अब मैले के भन्ने फेरि?
अस्मिता सान।
हाई सेन्सेई।
हाई भन्नु पर्यो नि त, हाई भनेर बोलाउनु जानु भएन।
हाई।
हाई सेन्से होइन, नोएल सानले भन्नुपर्छ हाई सोसो माची सोसो माची कुदासाई भन्छ होला, चोत्तो माची कुदासाई भन्लाई हामी सोसो माची कुदासाई भन्छौँ।
हाई। हाई
सोसो माची कुदासाई।
सोसो माची कुदासाई।
少々ください。
माची कुदासाई।
ए सोसो माची। अब तपाईँहरूको केही समय पछाडि तपाईँहरूले त्यो पनि जान्नुहुन्छ, सोसो माची कुदासाई भने। अब हामी 13 लेसनबाट यस्ता सबै फर्महरू जान्छौँ। अहिलेसम्म के थियो तपाईँहरूले पढेको थिएन। अब उहाँले मिजो कुदासाई भन्नुभएको छ भने मिजो कुदासाई भन्नुहुन्छ, त्यस पछाडि आरिगातो गोजाइमास। अब अहिलेसम्म हामीले के जाने रहेछौँ, हामी सेन्टेन्स जोइन गर्नै जाने रहेछौँ, बुझ्नुभयो?
तपाईँहरूले भन्न नसक्नुको कारण यो। लेसन 12 मा के नोटिस गर्नु भने तपाईँहरूलाई जतिसुकै ट्राई गर्नु, पढ्नु, भन्नु भने पनि कन्भर्सेसनको लागि हामी स्टिल तयारी छैनौँ है। हामीले रेन्स्यु सीमा पढ्छौँ, तर यहाँ धेरै कुरो पढाइ हुन्छ, पढे पनि हामीले के अहिलेसम्म यो ल्याउनु, ऊ ल्याउनु, यो त्यो भन्ने कुरो केही पनि छैन, अर्डर इन्स्ट्रक्सन पढाएको छैन। अब हामी 13 लेसनबाट पढ्छौँ, त्यो भएर तपाईँहरूलाई चाहिँ यो गाह्रो भएको। अनि तपाईँहरूलाई मैले गीतहरू पनि सुन्नु भनेको थिएँ, आज कसैले गीत सुनेर आउनु भएको छ? मलाई कसैले गीत यसो चाहिँ हेरेर सुनेर आउनु भएको छ? अनि मैले NHK वर्ल्डहरूतिर पनि के हेर्न पाइन्छ, लेखहरू पाइन्छ भनेको थिएँ। सौरभ खनाल सान छ केही?
先生。
यासासी निहोङ्गो हुन्छ कि सजिलो भाषाको जापानिज हुन्छ, इङ्ग्लिसमा ट्रान्सलेट गरेर पनि दिया हुन्छ, माङ्गा अनुसारको रूपले कन्भर्सेसनहरू दिया हुन्छ त्यहाँ पनि। कसैले हेर्नु भएको छ? छैन। ल ठिक छ। अब म यही ग्रुपलाई लेसन 19 पुग्दाखेरि कन्भर्सेसन गराउँछु आजकै विषयलाई है।
はい、先
त्यो बेलामा चाहिँ तपाईँहरूले आजकै सिनारियो पर्फेक्टली भन्न सक्नु पर्यो। ल ल, सानबानको छ, सानबानको कसले भन्नु पर्यो भने अब नोएल सान तपाईँले र परिस्मा सानले यो कन्भर्सेसन गरौँ त।
はい、先 生。
はい、先生。
来年北海道へ行きます。いつが一番いいですか？
そうですね。6月が一番いいですよ。
6月ですか？
え、綺麗な花がたくさんありますから。
अब हेर्नुहोस् है, तपाईँहरूले पढ्दाखेरि अब चाहिँ के पनि ख्याल गर्नुपर्छ भन्दाखेरि जस्तै अहिले सरस्वती पढे मात्र छ, राइनेन होक्काइदो एकिमास भनेको छ, इचुगा इचिबान इ देशका भनेर सोध्दा सो देश ने भएर अब उनीहरूले अलिकति कस्तो लामो तरिकाले भन्छ, अँ है भने जस्तो तरिका तपाईँहरूले पनि त्यो फिलिङ्स ल्याउनुपर्छ बोल्दाखेरि है। सो देशका सो देश भन्न थालेर जापानिज भाषा हुँदैन। जापानिज भाषामा यो वर्ड्सहरूमा फिलिङ्स आउनु पर्यो कि फिल हाल्न जान्नुपर्छ अब है, त्यो कुरो पनि एउटा पोटेन्सियल छ यसमा। अब अर्को तपाईँहरूले रोकुगात्सुगा इचिबान इ देशो भन्नुभएको छ भने अब तपाईँलाई थाहा छ यो इ देशो किन भनिन्छ, गइसके मान्छेले भन्दाखेरि भन्ने होइन,
हजुर।
उसलाई थाहा भएको कुरा, उसलाई के छ रोकुगाचुमा चाहिँ सबसे राम्रो हुन्छ भन्ने थाहा रहेछ, त्यही भएर उसले रोकुगाचुगा इचिबान इ देशो भन्छ। रोकुगाचु देशका भनेर अब उसले सोद्धाखेरि त उसलाई थाहा छैन, थाहा नभएको तरिकाले भन्नु पर्यो कि रोकुगाचु देशका होइन, रोकुगाचु देशका भनेर चाहिँ सोध्नु पर्यो अलिकति चाहिँ, ए 6 महिनामा भनेर किन हो अलिकति चाहिँ सोध्नु पर्यो, आफू पनि चाख लागेको जसरी सोध्नु पर्यो कि, नत्र भन्ने मान्छेले भनिदिँदैन है। अनि ए भन्छ अँ किरै नखानाका थाक्सान आरिमास्कारा ने भने जस्तो ताक्सान आरिमास्कारा भनेर चाहिँ ठ्याक्क अलि मिलाएर भन्न जान्नु पर्यो। अब यो तपाईँहरूले कन्भर्सेसनमा पढाएको छ त्यो कुरो याद भएको छैन अहिलेसम्म है। हामीले किन लिसनिङ धेरै सुन्नु पर्दो रहेछ अनि चाहिँ गीतहरू अरू ड्रामाहरू किन हेर्नुपर्छ भन्दा यो कारणले गर्दाखेरि पनि हो। अब हामी 19 लेसन पुगिसके पछाडि तपाईँहरूले एक्स्ट्रा पनि केही पढ्नुभयो भने तपाईँहरूको स्पिकिङ बलियो हुन्छ, अदरवाइज स्पिकिङ चाहिँ जस्ताको तस्तै हुन्छ है। यो कुरो चाहिँ ख्याल गर्नु ल। अब यो भने बुझ्नु भएको छ सबैले, नबुझे कोही छ ट्रान्सलेट गरिदिनुपर्छ भने भन्नुहोस्,
छैन।
हुनुहुन्छ भने भन्नुहोस्, नत्र म सिधै इचिबान र निबानमा लैजान्छु। ल छैन। अब परिस्मा सानले चाहिँ ठ्याक्क अहिले भन्नुभएको थियो त्यसको अपोजिट, नोएल सानले अपोजिट गरेर इचिबानको भन्नुहोस् त यो कन्भर्सेसनको रोल प्ले गरौँ त ल।
はい、先生。来年北海道へ行きます。いつが一番いいですか？
そうですか。8月が一番いいですよ。
8月ですか？
え、北海道の夏は涼しいです。
から。
から、そう。
सुजुसी देशकारा के भन्छ यहाँ?
涼しいですから。はい。
के भन्छ यहाँ? होक्काइदो चाहिँ कहिले रहेछ? हाचिगाचुमा। किनभने हाचिगाचुमा जापानमा समर सिजन चल्छ, होक्काइदो एकदमै कुलेस्ट प्लेस हो, चिसो ठाउँ हो। त्यही भएर हाचिगाचुमा चाहिँ के हुन्छ, अलिक सुजुसी भए जस्तो फिल हुँदो रहेछ। सुजुसी भनेको के हो? कुल।
चिसो, कुल।
ओके, कुल है, चिसो होइन कुल है त, अलिकति ठिक्क मौसम, अब गर्मी पनि नभएको भन्ने जस्तो हिसाब भयो। ल अब होक्काइदो भनेको छ, होक्काइदोमा मोमिजी छ अरे। यो चाहिँ मिका राणा सान र सुस्मिता तामाङ।
はい、先生。
Susmita Tamang ल भनौँ।
来年北海道へ行きます。いつが一番いいですか？
सुस्मिता तामाङले बोल्नु हुँदैन भने करुणा राई, आज करुणा राई नै हुनुहुन्न जस्तो त। गीता पुन, अमृता पुलामी।
はい、はい、先生。
Gita पुन, ल ल गीता पुनले भनिहाल्नुहोस्। そうですねबाट।
2 番先生。
हजुर हजुर हजुर, はい、そうですよ。
कुनको सोध्नुभयो सेन्सेई?
उहाँलाई कन्फ्युज भयो यो पछाडिको।
सानो नि।
सानबानको।
सानो ल।
निबानको।
ए, सुरुमा मैले भन्ने?
मैले भनिसकेको थिएँ।
अब बीको तपाईँले भन्नु, बीबाट सुरु गर्नु।
ए そうです、そうですね。
तपाईँकै पालो हो।
ए तल, सरी सरी। そうですね。
आकी देह।
आकी खा नि आकी खा इची निचिबान, सरी, निचिबान इ देश देश यो।
आकी देशका।
ये नि
मोमेजी।
मो के हो यो?
मोमिजी।
मोमिजी तो दोनोको मामी। के हो यो त बुझेन।
बुझेन?
के अरे ये मामी काते दोनोको मामी सिगा
किसेचु किसेचु।
किसेचु देश खारा।
हजुर, के भन्नुभयो फेरि भन्नुहोस्, मैले सुन्दै सुन्न।
सिगेचु देश खारा।
सिकेछु भने के हो?
सिगे।
ल कसले भन्नुहुन्छ भनिदिनु त, यहाँ उहाँले अलि भन्नु भएन।
मै भनौँ सेन्सेई।
अस्मिता, ल भन्नुहोस् मिकासन।
ए मोमेजी नो किसेचु देशका र मैले यस्तो लेखेको छु क्या।
ल हुन्छ त्यो पनि है। मोमिजी नै किसेचु देशका अरू कसैले अरू पनि भन्नुहोस् त केही छ?
त्यही लेख्यो।
ए होक्काइदो नो मोमिजी गा किरै देशका।
मोमिजी गा किरै। मोमिजी भनेपछि होक्काइदो नो मोमिजी वा किरै देशकारा हुन्छ है, वा किरै देशकारा। ल होक्काइदो नो मोमिजी वा किरै देशकारा भयो एउटा। अनि तपाईँहरूले नै भनेको के भन्नुभयो, मोमिजी नो किसेचु देशकारा भने पनि भयो। मोमिजीको सिजन हो त्यसैले, अनि कि त मोमिजी होक्काइदोको मोमिजी ब्युटिफुल हुन्छ त्यसैले भन्ने कुरो भयो है। त्यो पनि हुनसक्ला, अरू अझ अरू पनि हुनसक्छ है। होक्काइदो नो मोमिजी नो इरोवा सुगोई देशकारा भन्ने पनि हुन्छ। त्यहाँको चाहिँ एकदम ब्युटिफुल।
सेन्सेई यो मोमेजी भन्ने यो पुरै रातै हुन्छ नि हो, त्यो पात हो कि फुल हो त्यस्तै हो?
अब यो दुई तिन थरीको हुन्छ, रातो पनि हुन्छ, पहेँलो पनि हुन्छ है, हरियो पनि हुन्छ है।
ए, पात हो कि?
रातो र पहेँलो पाइन्छ, हरियो पनि हुन्छ। डेकोरेटिभ पातै हो, त्यस्तैवाला पात हुन्छ कि।
डेकोरेटिभ पर्पोजको लागि।
डेकोरेट भनेर अब सहरै सुन्दर बनाउँछन्। जस्तै कि तपाईँहरूले हेर्नुभयो भने आकिनो मोमिजी भनेर हान्नुभयो भने यस्तो बवाल हुन्छ कि ल्यान्डस्केप, अब कुरै छोड्नु। पुरै पहेँलामपुर हुन्छ, पहेँलामपुर हुन्छ, कुनै रातम्मे हुन्छ कि पहेँलो रातो हरियो गरेर लाउँदैन, पहेँलो हुने हुने जति सबै एकै ठाउँमा लाउँछ, सहरै पहेँलो हुन्छ।
एकदमै राम्रो।
त्यो तलपट्टि हिँड्दाखेरि पहेँला पातहरू आनन्दसँग झरेको कस्तो मजा आउँछ।
पहेँला।
सबै पहेँलो। हामीले यसको मोन्दाई गरेको छैन?
छैन सेन्सेई।
मोन्दाई सुरु गर्न सकिन्छ आज। होमवर्क चाहिँ गइरहेछ?
छ सेन्सेई।
ल त्यसो हो भने सानमानबाट सुरु गरेर इची र निला अहिले अन्तिममा राखौँ ल। अनिल राई।
हाई सेन्सेई।
तपाईँले के गर्नुभएको छ भन्नुहोस् सानमानको।
भनेको あなたのうちは駅から近いですか？いいえ、遠いです。
いえ遠いです。
हेलो।
ल सबैले त्यही गर्नुभएको छ, いえ遠いです लेख्नु भएको छ?
हजुर सर।
ओके। अब यसको अपोजिट के हो? चिखाइको अपोजिट के हो?
तोइ।
तोइ। कसरी लेखिन्छ यो तोइ? मलाई सिकाइदिनु पर्यो।
कान्जीमा।
कान्जीमा होइन, तो अनि के लेखिन्छ?
तो ओ अनि इ।
तो ओ इ होइन, तोइ लेखिन्छ कान्जीमा भए यस्तो हुन्छ होइन?
हजुर।
अनि चाहिँ अर्को निबन निचियोबी वा कुरुमा गा ओइ देश का भनेर सोध्छ, त्यस पछाडि इए
सुकुनाइ देश।
अनिल सान कता जानुभयो तपाईँ? तपाईँ बोल्नु पर्यो नि त। ल सुकुनाइ देश।
सुकुनाइ देश। आवाज आइरहेको छैन र?
छैन, थिएन आएको। ल सोनो खामेरा वा खारुई देशका अहिले आएको छ के?
मेरो
सोनो खामेरा वा खारुई देशका?
इए ओमै देश।
खारुईको अपोजिट के हो?
ओमै देश।
ओमोई।
ए ओमोई। ओ my God, ओमोई देश। ल ओमोईको खान्जी यही हुन्छ भनेपछि ओमोई देश। はい、じゃあ4番、アニルさんお願いします。野球が好きですか？
野球や好きですか？いいえ、嫌いです。
साँच्चीकै किराइ हो?
किराइ अब सुकीको
तपाईँलाई साँच्चीकै मन पर्दैन हो? तपाईँलाई चाहिँ मनपर्छ कि पर्दैन?
ठिक ठिकै लाग्छ।
कस्तो हुन्छ याक्यु भने कस्तो गेम हो थाहा छ?
बेसबल।
बेसबल।
ए ल ल यौनमानको पालो छ। यौनमान मलाई अमिर तामाङ।
हाई सेन्सेई।
ल तपाईँले के गर्नुभएको छ होमवर्क मलाई भन्नुहोस्। इचिबान, निबान, सामबान, योनबान।
電気はよかったですか？いえ、よくなかったです。
यो कुना
よくなかったです。です。
यो कुना खात्ता देश। सबैले यो कुना खात्ता देश लेख्नु भयो होइन?
हाई सेन्सेई।
यो किन यो कुना खात्ता भयो? इए छ त्यसैले होइन?
हजुर।
ओके। आइज निबान पनि भन्नुहोस् अमिर सान।
昨日は雨でしたが、いえ、雨じゃありませんでした。
आमे ज्या आरी
じゃありませんでした。
ज्या आरी मासेन देशिता। सबैको यो एन्सर?
हाई सेन्सेई।
हाई सेन्सेई।
फरक छ भने मलाई भन्नु पर्यो है। कहिलेकाहीँ चाहिँ अब फरक एन्सर कसैको हुनसक्छ, त्यो मिस्टेक हो कि करेक्ट हो भन्ने कुरो त थाहा पाउनु पऱ्यो नि। ल एगा वा ओमोसिरो खात्ता देशका भनेर सोधेको छ अर्को। अमिर
いえ、いえ、あまり面白くなかったです。
ए आमारी ओमोसिरो कुना खात्ता?
白くなかったです。
ओमोसिरो कुना खात्ता देश।
はい、先生。
ल सबैको ओमोसिरो ए आमारी ओमोसिरो कुना खात्ता देश भनेर लेख्नु भएको छैन? पछाडि फेरि देश पनि हुन्छ है, देश चाहिँ पनि थप्ने, फेरि देश छुट्ला र यहाँ।
देश देशिता।
देश।
म गोबानमा पुगिसकेछु।
ए आमारी ओमोसिरो कुना खात्ता देश, देश त हुँदैन। अब अर्को यो मान सिकेन वा खान्तान देश भन्छ।
सिकेन खान्तान देश।
いえ、あまり簡単じゃありませんでした。
いえ、あまり簡単じゃありませんでした。ल, यहाँ लीला सान हुनुहुन्छ, लीला सान।
हजुर सेन्सेई।
तपाईँले 5番को簡単じゃありませんでした。
त्यसै मैले 5番को लेखेकै छुइनँ, 6番को लेखेको छु।
तपाईँको जहिले यस्तै हुन्छ है क्या? कि हिजो अस्ति नि तपाईँ पढ्नु भएको थियो?
म त पढेको छुइनँ। आज मात्र हो मैले यो नगरेको।
तपाईँ एकचोटि तपाईँ नवीन कुमार यादव। 5番को भनौँ त। सबिन सान। जीवन गुरुङ। सबै जो जसले बोल्नु भएको छैन उहाँहरूले होमवर्क गर्नु भएको छैन है। अब मैले त्यो बुझ्नु पर्यो है। अब अर्को दिन पनि अहिले मैले बोलाएकोहरूले चाहिँ यदि गर्नु भएन भने उहाँहरूलाई चाहिँ एक दुई दिन कारबाही हुन्छ। अब कहाँ हुन्छ यस्तो, सधैँ होमवर्क नगरेर हुन्छ? अर्याल विष्णु सान। उहाँले त गर्नुभयो होला, किन बोल्नु भएन? सुरज भारती।
सबको के भयो? आवाजै आएन त सेन्सेई, केही प्रब्लम नै भयो कि?
खै प्रसन्न चौधरी, प्रार्थना हो क्या अरे? ल, प्रार्थना चौधरी।
प्रसन्ना।
प्रार्थना, ए, ल, तपाईँले भन्नु पर्यो 5番को के हो?
先週は。
先週は忙しかったですか？
いいえ、忙しくなかった。忙しくなかったです。
忙しくなかった。忙しくなかったです。ल, ठिक छ। अरूको सबैको मिल्यो यो 忙しくなかった?
मिल्यो सेन्सेई।
मिल्यो सेन्सेई।
ल, यसको मेन रुल के थियो अरे? い हटाएर के हुन्थ्यो अरे?
くな।
くな।
चाहिँ अब तपाईँहरूले जान्नु पर्यो है, यो जानेन भने धेरै पछुताउनेवाला छ। 忙しくなかったです。忙しいです、忙しくなかったですहै। यतिसम्म ठिक छ। ल, तपाईँकै पालो छ है अर्को पनि। यो 5番को भन्नु पर्यो, 夏と冬と भने चाहिँ यो कुन चाहिँ प्याटर्नमा पर्छ होला?
夏と冬と भनेको यो
हामीले पढेको कुन चाहिँ प्याटर्नमा पर्छ?
यो हाम्रो N1।
हामी एउटा प्याटर्न थियो नि, होइन? N1 と N2 と, त्यस पछाडि चाहिँ के आउँछ स्पेसिफिक, त्यसलाई के रिलेट गर्छ? मान्छे छ भने 誰, अनि वस्तु छ भने के हुन्थ्यो?
कुन चाहिँ?
वस्तु छ भने के हुन्थ्यो?
どちら。
वस्तु थियो भने चाहिँ के हुन्थ्यो? 何 भन्ने हुन्थ्यो होला। अनि त्यसपछि ठाउँ थियो भने के हुन्छ? हो, त्यसै अनुसारले तपाईँहरूले बनाउनु जान्नु पर्यो है। ल, 夏と冬と。
どちらが好きです。好きですか？
どちらが好きですか？
冬のが好きです。
どちら。冬の方が好きです。हामीले एन्सर भन्नु पर्यो भने के हुन्छ अरे? नाउन 2 の方が भनेर नाउन 1, नाउन 2 の方が, अब कुन चाहिँ हुन्छ त्यो एन्सरलाई सेलेक्ट गरेर हामीले के गर्ने? 方が好きです हुन्छ। नाउन 1 पनि हुनसक्छ, नाउन 2 पनि हुनसक्छ, होइन? नाउन 1 यो थियो भने, नाउन 2 यो थियो भने, नाउन 1 अगाडिको 夏の方が好きです भनेको त्यो नाउन 1 पनि हुन्थ्यो, 2 पनि। ल, त्यो अनुसारले तपाईँहरूले थाहा पाउनु पर्यो। はい、じゃあ2番もお願いします。के हुन्छ 2番? 家族で。
誰が一番。
誰が一番料理が上手ですか？
誰が一番。誰が一番料理が上手ですか？अनि के लेखेको छ एन्सरमा?
父が一番上手です。
ल, 父が一番上手です。 राजन सान, तपाईँको बोल्न मिल्ने हो?
はい、先生。
ल, 3番, 4番, 5番 भन्नुहोस् त।
スーパーでが一番面白いですか? サッカーが一番 भनेको छ। के भन्नु पर्यो भने スポーツで何が一番面白いですか भनेको स्पोर्टमा तपाईँलाई सबैभन्दा मनपर्ने, रमाइलो लाग्ने भनेको छ। अनि サッカーが一番面白いです भनेको फुटबल चाहिँ सबैभन्दा मनपर्छ, रमाइलो लाग्छ।
ओके, ओके, 正解です。はい、じゃあ4番お願いします。
東京が一番多いです。日本でどこが一番人が多いですか？ जापानको कहाँ चाहिँ सबैभन्दा धेरै मानिसहरू छन् भनेको छ। 東京が一番多いです भनेको छ। टोकियोमा सबैभन्दा धेरै मानिसहरू छन् भनेको छ।
ओके, はい、じゃあ5番。
月曜日が一番忙しいです。月曜日。一週間で何曜日が一番忙しいですか？ एक हप्तामा कुन दिन चाहिँ सबैभन्दा बिजी हुनुहुन्छ भनेको छ। 月曜日が一番忙しいです भनेको छ। 月曜日चाहिँ सबैभन्दा धेरै बिजी हुन्छु।
ल, अरू कसैको एन्सर अलिकति फरक छ यो 5 बानमा?
いつ。
いつ लेखेको थियो सेन्से।
いつ लेखेको छ सेन्से मैले।
いつ लेखेको छ सेन्से।
हुन्छ, いつ पनि हुन्छ, अब
一週間でいつが一番忙しいですか？
हुन्छ, हुन्छ, いつ पनि हुन्छ, 何曜日 पनि हुन्छ है। अब कहीँ कहीँ चाहिँ अब हामीले पहिले एन्सरमा के छ भनेको थियो, अब पर्फेक्ट भन्न जाने भने いつ पनि हो, पर्फेक्ट चाहिँ いつ हो, होइन? कहिले भनेर चाहिँ いつ भन्दाखेरि राम्रो हो। अब 何曜日 पनि नहुने होइन, उहाँले भनेको कुरो पनि होइन भन्न पाइँदैन, हो नै। ल, अब 6 बानको पालो छ। 6 बान कसले भन्ने? सचिन कुमार दास। म आज सबैलाई बोलाउँछु, कसले बोल्नुहुन्न उहाँहरूलाई म आज नाम पठाइन्छु है। के हो तपाईँहरूको इन्क्वायरी, अब तपाईँहरू भन्नुहोस्, म चाहिँ एकचोटि सबैको नाम टिप्नु पर्दैन।
どこが一番いいですか？
सचिन कुमार दास, तपाईँले पढ्नु पर्यो, どこが一番いいですか भनेको छ, यसलाई सरसर्ती पढौँ त। सचिन कुमार दास, आज नबोल्ने स्टुडेन्टहरू, ल पढ्नुहोस्, पढ्नुहोस्।
6 नम्बरको सर।
हजुर, हजुर।
どこが一番いいですか？私の裏のうちの
कस्तो बिचको
近くにスープがみつあります。毎日やど。毎日は
सचिन सान।
हजुर।
तपाईँलाई म यो भोलि पनि सोध्छु, भोलि पढेर आउनु है।
ए, ल, ल, हुन्छ।
तपाईँलाई 6 बान भोलि पनि सोध्छु, भोलि पनि पढेर आउनु है। तपाईँलाई म प्राय सोधिरहेको छु यो 6 बान है त। ल, अब त्यस पछाडि छतराज राई भनेको छ होइन, अब छतेराज राई छ। राई सान, तपाईँले भन्नु पर्यो, छतेराज राई, तपाईँले पढ्नु त। छतेराज राई। हजुर, हजुर। कहाँ पढ्नुभयो? यो चाहिँ खोइ त, ABC ストアと जापान です भन्ने चाहिँ।
खै त। वा खै।
ल है, どうもありがとうございます。 सबिन सुनार सान, सबिन सान।
はい、先生。
ल, तपाईँले भन्नु पर्यो।
पढ्ने?
पढ्नु पर्यो।
पढ्ने कि अर्थ भन्ने?
पढ्ने, पढ्ने।
私のうちの
हजुर।
近くにスーパーが3つあります。毎日屋と ABC ストアとジャパンです。毎日屋は一番
सामान हालिदिइसकेको भन न। बाटोको कारणले ढिलो हुन सक्ला, आउँछ।
小さい店ですが近いです。うちから歩いて5分です。新しい魚が多いです。野菜や果物も多いです。外国のものは全然ありません。ABC ストアはうちから歩いて10分かかります。肉が多いです。一番安い店です。外国のものもありますが、ジャパンより少ないです。おいしいパンがあります。ジャパンは一番遠いです。魚はあまり多くないですが、肉がたくさんあります。外国のものが多いです。とても大きい店です。ABC ストアより大きいです。三つの店のके हो सेन्से, त्यो उसले छेकियो त। 中で私は ABC ストアが一番好きです。
ल, अब अर्को, はい、どうもありがとうございます。 अर्को चाहिँ, अर्को को हुनुहुन्छ? निशा सान, निशा आइफोन, निशा सान।
निशा सान, जीवन गुरुङ।
है सेन्सेई।
जीवन सान, ल, तपाईँले पढ्नु पर्यो, पढ्नु त।
はい、先生。 वाताशी नो उची नो चिकाकु नि सोप्पु गा मित्सु आरिमासु। अनि सेन्सेई, अलिक ठुलो गर्नु पर्यो यो। माइनिची या तो ABCストアと, अनि ABC सुपर तो, अनि जापान तोです। अनि माइनिची या वा इचिबान, माइनिची इचिबान चिसाई मिसे देसु का। अनि चिकाई देसु। अनि उची कारा आरुइते गोफुन देसु। अनि हल्लियो कि उसपछि। आतारासी साकाना गा ओइ देसु। अनि यासाई या कुदामोनो मो ओइ देसु। अनि गाइकोकु नो मोनो वा, गाइकोकु मोनो वा जेनजेन आरिमासेन। ABC सुतोआ वा उची कारा आरुइते, अनि आरुइते जिया गोफुन। अनि काकारिमासु। निकु गा ओइ देसु। त्यहाँ पुगेन। अनि इचिबान यासुई मिसे देसु। अनि गाइकोकु नो अनि मोनो मो आरिमासु का।
ल, जीवन सान।
हजुर सेन्सेई।
ल है, चाहिँ अब यो तोबिमास्यो भनौँ, अब यो है, यामेमास्यो। यत्तिकैमा रोकौँ तपाईँको है। तपाईँले भोलि पढेर आउनु पर्यो। तपाईँ र सचिन कुमार दासलाई म भोलि पनि सोध्छु है त।
हुन्छ सेन्सेई, फेरि यो सानो भएर नि हो क्या, एकचोटि।
होइन, फुर्सद छैन हो तपाईँको पढ्ने? अरू बेला के छ टाइम?
म जबमा छु सर, सेन्सेई।
ए, त्यो भएर पनि होला।
हजुर, हजुर।
अलिकति मेहनत गर्नु पर्यो है। अलिकति चाहिँ हाम्रो लेभल अलिकति योभन्दा धेरै अप हुनुपर्ने हो है। यहाँ तिन चार जनाको लेभल चाहिँ
अलिकति छ। बिहान एकछिन, बेलुका एकछिन मात्र हो सेन्सेई टाइमै, त्यही पनि।
ए, केमा जब गर्नुहुन्छ?
ए, अहिले यो सिटिइभिटीको यो कलेजमा हो सेन्सेई, प्रशासनमा।
ए, सिटिइभिटी यता काठमाडौँतिर हो र?
होइन, यता गोर्खातिर हो सेन्से।
ए, गोर्खातिर, ल।
हजुर।
बिहान पनि क्लास जोइन गर्नु भएको छैन?
बिहान छैन सेन्से।
छैन। ल, ठिक छ। यसमा अब के भनेको छ भन्ने कुरो कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन है। यसको नेपाली अर्थ के हो भन्ने कुरो फेरि भोलि सबैलाई पढेर आउनु। यो कुरो अलि भएन पढेको कुरो। अब कसले पढ्नु भएको छ, कसले पढ्नु भएको छैन, आज मैले सोधिनँ। यो कुरो पढेर राम्रोसँग यो गर्न आउने, बुझ्न आउने हुनु पर्यो। मैले भोलि पनि तपाईँहरूलाई सोध्छु है। आज सोधेको बाहेक अरू मान्छेहरूलाई सोध्छु, अरू स्टुडेन्टहरूलाई सोध्छु, के हो यहाँ के भनेको छ भन्ने कुरो। यो चाहिँ कम्प्लिटली बुझेर आउनु पर्यो है, तपाईँहरूको लागि टास्क। अनि मैले हिजो सोधेको थिएँ, कसैले चाहिँ जापानिज सङ यसो चाहिँ केही सुनेर आउनु भएको छ भने ल भन्नु त, कसले सुन्नु भएको छ हिजो? यसो फुर्सद भएर यसो सुन्ने भने, ए सुने जस्तो लाग्यो, बुझ्दै बुझिनँ मैले छोडिदिएँ भन्ने धेरै हुनुहुन्छ यहाँ। ल, कसले चाहिँ यसो सुन्नुभयो? स्वस्तिका सान, सुषमा सान, सुस्मिता राई सान, सुषमा महर्जन।
सुनेको छ सेन्से।
ल, परिस्मा सान एकजनाले सुन्नु भएको छ अरे। सुरज भारती सान, सीता सान।
सेन्से, तर बुझिनँ के।
ए, सुन्नु भएको छ, ओके। सबिन सान।
सुनेकै छैन सेन्से। ड्रामा हेरेको थिएँ, निन्द्रा लागिहाल्छ।
राजन सान, प्रसन्न चौधरी, प्रासना चौधरी सान।
सुने छैन सेन्से।
निशा सान, नवीन कुमार यादव सान।
सेन्से।
सुन्नुभयो केही हिजो? के सुन्नुभयो तपाईँले?
यो पढेर आउने, बुझेर आउने।
ल, तपाईँले उसो भए सुन्नुभएको रहेछ। ल, लीला सान।
हजुर, मैले त बिर्सेछु पो।
ए, बिर्सेछु। गीता सान।
सुने होइन सेन्से।
प्रवेश नेपाली सान। सत्यराज राई सान। ल, तपाईँले के सुन्नुभयो मलाई त्यो भनिदिनुहोस्। कुन चाहिँ गीत नाम भन्नु पर्यो नि त, अनि सुनेको कुरोले त गीतको नाम भन्नु त। भुवन कुमार श्रेष्ठ। भुवन सान। भुवन सानको पनि पढाइ अब भएन है। भुवन सानले पनि धेरै लिभ गर्ने, उ गर्ने, एक्टिभली पार्टिसिपेन्ट हुनुपर्ने। के मिलेन, के मिलेन भन्नुभयो भने तपाईँ पछि पढ्न सक्नुहुन्छ। ल, बालकुमारी सान।
बुझेन सेन्से।
हिजो के गीत सित केही सुन्नु भएन?
गीत हेरेको थिएँ, केही पनि बुझेन।
कुन चाहिँ गीत हेर्नुभयो?
खै।
मैले त सायोनारा भन्ने सुनेको थिएँ।
मिका सानले सायोनारा। अमिर सान, अमृता पुलामी सान।
सेन्से, सुने त छैन।
के सुने होइन? नोएल सान।
मैले नि सुने छैन सेन्से।
सुन्नै भ्याउँदैन। नभन है।
सुन्नै भ्याउँदैन। अस्मिता पाण्डे सान।
हाइ सेन्से, मैले केही गरेकै छैन सेन्से, म भ्याउँदै भ्याएन हिजो आज, मेरो एकदम बिजी सेड्युल छ। तर म आज चाहिँ स्योर सुन्छु र मैले हजुरलाई भोलि गाएर सुनाउँछु है त सेन्से।
होइन, गाउन परेन। जस्तै कि अब गाउने नगाउने भने अब सकिने नसकिने त छुट्टै कुरो छ। मैले भन्न खोजेको चाहिँ के हो भने अहिलेसम्म तपाईँहरूले पढेको विषयमा नि तपाईँहरूले के चाहिँ त्यहाँ सुन्नु हुँदो रहेछ, के चाहिँ बुझ्नु हुँदो रहेछ, त्यो जस्तो कुनै कुनै कुरो त थाहा हुन्छ नि, वर्डै पनि नसुनिने हो कि के रहेछ एकचोटि चाहिँ, अनि अलिकति कसैले चाहिँ सुन्छ बुझ्छ, त्यो मात्र बुझ्न खोजे। त्यो मात्र जे सुने पनि यसो के रहेछ भन्ने कुरा। जस्तै कि यहाँ कतिको के छ भने नि, यो भयो भने अब गीतहरू अलिकति फरक विषय हुन सक्छन्, त्यहाँको भाषा फरकै हुन्छ कि नभन्दै के रहेछ यसो कोहीलाई चाहिँ छ कि इन्ट्रेस्टेड भन्ने मात्र खोज्न खोजे हो, त्यति मात्र बुझ्न खोजे। अब अधिकांशको छैन, ठिकै छ, फरक त केही पनि पर्दैन। यो छको चाहिँ अनिवार्य रूपमा पढेर आउनु पर्यो। अब इन्ट्रेस्ट भएको साथीहरूले मात्र गीत सुन्नुहोस्, परेन। एक दिन आज भनेको थिएँ, कसै हेर्न भ्याउनेले हेर्नुभयो, उहाँहरूलाई चाहिँ आरिगातै आरिगातो गोजाइमासु है, आरिगातै किमोची छ, धन्यवाद भन्ने चाहिँ मनमा नै सोचिरहेको छु। अब नहेर्ने साथीहरू चाहिँ तपाईँहरू चाहिँ यो पढेर आउनु पर्यो, एटलिस्ट यो पढेर आउनु पर्यो। अब यो पनि पढेको छैन, गीत पनि सुनेको छैन, अन्त गीत मात्र सुन्दै भए नि।
यो त पढेको सेन्से। यो त नभए पनि पढेको।
पढे हो? पढ्नेहरूले पढ्नु भएको छ, नपढ्नेले पढ्नु भएको छैन?
पढेको पढेको सेन्से, नेपाली पनि आउँछ यसको चाहिँ।
ठिक छ, ठिक छ। पढेलाई मैले केही भन्न, नपढ्ने साथीहरूले म म भनिसक्नु भयो कि है?
पढेको छु। नपढेको होइन।
नपढे साथीहरूले म म भनिसक्नु भयो है त।
1 देखि 4 सम्म नि गरे तर मिलेछ कि नै थाहा भएन।
ल, ओके, त्यो भोलि चेक गरौँला। 皆さん以上で終わりますहै। तपाईँहरूलाई एउटा फुकुस्यु भन्ने पनि छ, यो फुकुस्यु भोलि गएर आउनुहोस्। म फुकुस्यु भोलि चेक गर्छु। अनिवार्य रूपमा